महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083/८४ को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आइतबार आयोजित नगरसभाको 19औं अधिवेशनमा महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। महानगरले आगामी आर्थिक वर्षमा पनि सांस्कृतिक सहर समृद्ध महानगरको नारालाई आत्मसात गर्दै आफ्ना भावी योजनाहरू अगाडि सारेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कार्यवाहक प्रमुख डंगोलले काठमाडौँको ऐतिहासिकता, सांस्कृतिक सम्पदा, भौतिक र आधुनिक सहरी सभ्यतालाई मुख्य आधार बनाएर आगामी वर्षको योजना तर्जुमा गरिएको जानकारी दिनुभयो। चालु आर्थिक वर्ष ८२/८३ को 17औं अधिवेशनबाट स्वीकृत नीति, कार्यक्रम र बजेटको समीक्षा गर्दै अपुरा रहेका बहुवर्षीय कार्यक्रमहरूलाई आगामी वर्ष पनि निरन्तरता दिइएको उहाँले बताउनुभयो। महानगरपालिकाले काठमाडौँलाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, स्वच्छ, स्वास्थ्य, हरित र नवप्रवर्धनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्ने दीर्घकालीन सोच राखेको उहाँको भनाइरहेको छ।
चालु आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिका नगरसभाको 17औं अधिवेशनबाट स्वीकृत भएका नीति तथा कार्यक्रमको मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्ष २०८३/८४ का लागि नगरसभाको यस बैठकमा प्रस्तुत भएको काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमको कार्यान्वयनबाट सङ्घीय राजधानी काठमाडौँको अपेक्षित लक्ष्य हासिल हुने अपेक्षा लिएको छु। सुशासन तथा शासकीय प्रबन्ध। नेपालको संविधान, सङ्घीय तथा प्रदेश कानुनहरू र नेपाल सरकारको नियम अनुसार तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारीको प्रयोग तथा प्रचलन गर्न गराउन आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध गरी स्थानीय सरकारको भूमिकालाई जनस्तरमा अनुभूति गर्ने गरी शासकीय अभ्यास गरिनेछ। काठमाडौँ महानगरपालिकाले सम्पादन गर्ने कार्य सम्बद्ध विषय क्षेत्रमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अर्न वाइल you learn अवधारणा अनुसार इन्टर्नसिप, फेलोसिप र पार्ट टाइम इङ्गेजमेन्ट कार्यक्रमहरू सञ्चालन गरिनेछ। सवारी पार्किङ व्यवस्थापन सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिनेछ। प्रस्तावित नीति तथा कार्यक्रमको पूर्ण कार्यान्वयनका लागि आवश्यक पर्ने कार्यक्रम र बजेट यसै सभाबाट स्वीकृत भए बमोजिम हुने बेहोरा जानकारी गराउँदै नीति, कार्यक्रम तथा बजेट पूर्ण रूपले कार्यान्वयन गर्न हामी सबैको सामूहिक प्रतिबद्धता र क्रियाशीलता आवश्यक हुन्छ।
त्यस्तै महानगरपालिकाले सम्पादन गर्ने कार्य सम्बद्ध विषय क्षेत्रमा विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई अर्न वाइल you learn अवधारणा अनुसार इन्टर्नसिप, फेलोसिप र पार्ट टाइम इङ्गेजमेन्ट कार्यक्रमहरू सञ्चालन गरिने जनाएको छ। यसका साथै सवारी पार्किङ व्यवस्थापन सम्बन्धमा अध्ययन गरी कार्यान्वयन गरिने विषयमा पनि नीति तथा कार्यक्रममा प्राथमिकताका साथ समावेश गरिएको छ।